इपिएस टपिक एक्जाम फर्म भर्दा सानो गल्तीले पनि हामीले परीक्षा दिन नपाउने अवस्था आउन सक्छ भन्ने विषयमा आजको यस भिडियो लिएर आएको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनुहोला। र हामीले के के कुरामा चाहिँ गल्ती गऱ्यौँ, हामीले फर्म भर्दा चाहिँ के के कुरा चाहिँ निहाल्नुपर्छ, के के कुरा चाहिँ ध्यान दिनुपर्छ भन्ने विषयमा म यस भिडियोमा सानो जानकारीमूलक भिडियो लिएर आएको छु। त्यसैले हामी यी साना कुराहरूमा निकै ध्यान दिएर हामीले फर्म भर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा छ पासपोर्ट अनुसार नाम लेख्नुहोस्। नेपाली नागरिकता होइन, पासपोर्टमा भए जस्तै स्पेलिङ तपाईँको ठ्याक्कै पासपोर्टमा के छ त्यही अनुसार नै हामीले स्पेलिङ लेख्नुपर्ने हुन्छ। दोस्रोमा भनेको तपाईँको जन्ममिति ठ्याक्कै तपाईँको पासपोर्टमा कति छ, 1999 5 महिना 20 तारिक 20 गते छ भने तपाईँको टक्कै पासपोर्ट डेट अनुसारकै पासपोर्टमा जे छ इङ्ग्लिस डेट अनुसार नै जन्ममिति राख्नुपर्नेछ। हुनुहुन्छ हतारमा कहिले मेल हुनुहुन्छ भने फिमेल पनि राख्नुहुन्छ, फिमेल हुनुहुन्छ मेल पनि राख्नुहुन्छ, त्यो गल्ती पनि नगर्नु होला। त्यो पनि ध्यान दिएर मेलको ठाउँमा मेल नै राख्नु होला, फिमेल हुनुहुन्छ भने फिमेल नै राख्नु होला। र 4 नम्बरमा पासपोर्ट नम्बर, तपाईँले एक अङ्क पनि गल्ती गर्नुभयो, एक अङ्क मिस्टेक गर्नुभयो, 0 लेख्नु पर्ने ठाउँमा ओ लेख्नुभयो, गल्ती पनि नगर्नु होला। A103 त्यस्ता छन् भने तपाईँले ठ्याक्कै पासपोर्टको जस्तो छ नम्बर ठ्याक्कै सेम नै त्यही सारेर लेख्नुपर्ने हुन्छ। एकदम ध्यान दिएर। फोटो नियम अनुसार नभएमा एडमिट कार्ड रोकिन सक्छ। तपाईँले गरेको छ त्यही अनुसार नै हामीले अपलोड गर्नुपर्ने हुन्छ। फोटो अपलोड गर्दा पनि यी कुराहरू हामीले धेरै नै ध्यान दिनुपर्ने हुन्छ। गलत फोटो स्वीकार्य हुँदैन, जुन हामीलाई चाहिँ छाया परेको फोटो पनि स्वीकार्य हुँदैन। फिल्टर गरेको तपाईँको मोबाइलमा जुन पुरानो फोटो छ त्यसलाई फिल्टर गरेर एकदम राम्रो बनाएर तपाईँले अपलोड गर्नुभयो भने त्यो मान्य हुने छैन। सेल्फी अथवा क्रप गरेको फोटो, तपाईँको सेल्फी गरेको फोटो छ भने त्यसलाई क्रप गरेर एडिट गरेर बनाउनु भएको छ भने त्यो मान्य हुने छैन। टोपी लगाएको फोटो लगाउनु भयो भने पनि त्यो पनि मान्य हुने छैन। चस्मा लगाएको फोटो हुनु भएन, मास्क लगाएको फोटो हुनु भएन। हामीले सही फोटो छान्नको लागि, सही फोटो अपलोड गर्नको लागि इपिएसले फोटो माग गरे अनुसार नियमहरू सेतो पृष्ठभूमि भएको, अगाडिबाट खिचिएको, टोपी चस्मा बिना अनुहार स्पष्ट देखिने, हालसालै खिचिएको, 3 महिनाभित्र खिचेको फोटो, छाया वा फिल्टर नगरेको फोटो इपिएसले चाहिँ मान्य हुनेछ। त्यो अनुसार नै हामीले फोटो अपलोड गर्नुपर्ने हुन्छ। फर्म भरेपछि यी 5 कुराहरू डबल चेक गर्नुहोला। आफ्नो फुल नाम, फुल नाममा कतै एउटा अक्षर मिस्टेक छ, कतै मिस्टेक छ कि पासपोर्टमा ठ्याक्कै के छ त्यो ध्यान दिनुहोला। र पासपोर्ट नम्बर, तपाईँको पासपोर्ट नम्बर ख्याल गर्नुहोला। र डेट अफ बर्थ, तपाईँको जन्ममिति ठ्याक्कै पासपोर्टमा कति छ त्यही अनुसार नै मजाले ध्यान दिएर चेक गर्नुहोला। र फोटो, पेमेन्ट रिसिप्ट, तपाईँको पेमेन्ट सक्सेस भयो कि भएन त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। कन्फर्म नभएको हुनसक्छ र रजिस्ट्रेसन अधुरो रहन सक्छ, त्यसैले हाम्रो एडमिट कार्ड पनि आउँदैन। र हामी चाहिँ हाम्रो फर्म अब सबमिट भयो, हामी चाहिँ हाम्रो फर्म सबमिट भयो भने ढुक्क बस्छौँ, त्यसैले हाम्रो सबमिट नहुन पनि सक्छ, त्यो पनि ध्यान दिनुहोला। धेरैजनाको हुने गल्ती भनेको यी कुराहरू पनि हुनसक्छ, त्यसैले यी कुराहरू पनि मजाले ध्यान दिनुहोला। यी गल्ती गरिएमा पछि परीक्षा दिन नपाइने सम्भावना धेरै हुन्छ। र जस्तै पासपोर्टको नाम र फर्मको नामसँग फरक भएमा पछि हामीले एक्जाम दिन नपाउन सक्छौँ। पासपोर्ट एक्सपायर भएको, जुन हाम्रो चाहिँ पासपोर्ट एक्सपायर भएको हुन्छ त्यो बोकेर गयौँ भने पनि हामीले एक्जाम दिन पाउने छैनौँ। र फोटो, जस्तै फोटो अर्कोकै अपलोड गर्नुभयो भने पनि हामीले पछि एक्जाम दिन पाउँदैनौँ। र तपाईँको जन्ममिति मिसम्याच भएमा, जन्ममिति चाहिँ गलत भएमा ती कुराहरूले पनि हामीलाई एक्जाम दिन नपाइने सम्भावना धेरै हुन्छ। त्यसैले डुप्लिकेट रजिस्ट्रेसन दुई पटक, एक पटकमा मेरो सबमिट भएन कि सक्सेस भएन कि भने फेरि अर्को पटक पनि फर्म अथवा email number, email ID number अर्कै राखेर ल गरियो भने पनि त्यो गल्ती पनि नगर्नुहोला। फर्म सबमिट त भयो तर पेमेन्ट कन्फर्म भयो भएन त्यो पनि मजाले ध्यान दिनुहोला। त्यो हाम्रो पेमेन्ट सक्सेस नभएसम्म हाम्रो फर्म सबमिट हुँदैन, सबमिट भएको हुँदैन, हाम्रो फर्म चाहिँ रद्द हुन सक्छ। र फर्म सबमिट गर्नु अघि 30 सेकेन्ड जति चाहिँ तपाईँले यी कुराहरू चाहिँ मजाले ध्यान दिएर चाहिँ चेक गर्नुहोला। मजाले चेक गरिसकेपछि मात्रै तपाईँले सबमिट गर्नुहोला। तपाईँको नाम पासपोर्टसँग मिल्ने, टक्कै मिल्ने छ छैन त्यो चेक गर्नुहोला। पासपोर्ट नम्बर सही छ छैन त्यो पासपोर्टमा हेर्दै उता फर्ममा भरेको त्यो एकचोटि मजाले चेक गर्नुहोला। र तपाईँको डिओबी, तपाईँको जन्ममिति सही छ छैन त्यो चेक गर्नुहोला। फोटो क्लियर छ छैन त्यो चेक गर्नुहोला। र पेमेन्ट सक्सेस भयो भएन त्यो मजाले चेक गर्नुहोला। र एडमिट कार्ड डाउनलोड प्रिन्ट या गर्नुपर्छ भन्ने त्यो मजाले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले हामीलाई सानो सानो गल्तीहरूमा पनि ध्यान दियौँ भने हाम्रो धेरै नै सहज हुनसक्छ। त्यसैले सानो गल्ती नगर्नुहोला। सानो गल्तीले नै हामीलाई धेरै नै दुःख हुने गर्दछ। त्यसैले सानो गल्तीले हामीलाई एक्जाम दिन नपाइने अवस्था हुनसक्छ। त्यसैले यी साना गल्तीहरू नगर्नुहोला, ध्यान दिनुहोला एक्जाम फर्म भर्दाखेरि। र एक्जाम फर्म कसरी भर्ने भन्ने विषयमा म अर्को भिडियो लिएर आउनेछु। आजको यस भिडियो कस्तो लाग्यो तपाईँलाई आफ्नो सल्लाह सुझाव कमेन्ट मार्फत राख्नुहोला र आउने दिनमा र अर्को भिडियोमा म एक्जाम कसरी भर्ने भन्ने विषय भिडियो लिएर आउनेछु। हस् त, नमस्ते।